खगेन्द्र सुनारले आफ्नो भाषणमा एउटा यस्तो कुरा भनिदिनु भएको छ कि तपाईँहरूलाई पनि धेरै मनपर्छ र जति पनि साथी सुन्नुभयो सबैलाई धेरै नै मनपर्छ र यो आउने दिनको लागि पनि धेरै महत्त्वपूर्ण कुरा हो, यो याद राख्ने कुरा पनि हो। खगेन्द्र सुनारले के भनेछ भने, कुनै दिन पनि हामी भात खाएको कुरा आउला तर खेत खाएको कुरा आउँदैन। कुनै दिन पनि प्लेन चढेर जाँदाखेरि प्लेनको चक्लेट खाएको कुरा आउला तर सिँगै प्लेन खाएको कुरा आउँदैन। कुनै दिन हामीले चिया खाएको कुरा आउला तर चिया बगान नै खाएको कुरा आउँदैन। कुनै दिन हेटौरा कपडा उद्योगको कपडा लगाएको कुरा आउला तर सिँगै कपडा उद्योग खाएको कुरा आउँदैन। यति मात्रै होइन, उहाँले यस्तो पुरानो दलहरूलाई र आफ्नो दलहरूलाई पनि सचेत गर्दै भन्नुभएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी अन्डा जस्तै फुट्न सक्छ तर अन्डा फुटेर चल्ला निस्किन्छ, हल्ला निस्किँदैन। क्या गजबको कुरा भन्नुभएको छ। तपाईँहरूलाई पनि कस्तो लाग्यो यो कुरा? र यो साँच्ची नै याद गर्नुपर्ने कुरा हो कि भोलि आउने दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले केही यस्तो गल्ती गर्यो भने उहाँहरूलाई पनि धेरै सजाय हुन्छ र यस्तो गल्ती नगरोस् भन्ने पनि याद हुन्छ कि हामीले भनेको कुरा यस्तो यस्तो छ, हामीले गल्ती गर्नु हुँदैन, भ्रष्टाचारी गर्नु हुँदैन। क्या राम्रो विचार राख्नुभएको छ उहाँले अहिलेको अवस्थामा। कस्तो लाग्यो तपाईँहरूलाई? पुरानो दललाई त छाती फुट्ने गरी जसले जसले भ्रष्टाचारी गरेछ त्यसलाई त दिमागै शून्य भयो होला यो कुरा सुनेर, होइन?